नमामीशमीशाननिर्वाणरूपम् विभुं व्यापकं ब्रह्मवेदस्वरूपम् निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशं वासं भजे।
तिनटै ल है। कतिवटा ल? तिनवटा कि दुईटा? दुईटा हो। पैसा तिनटै तिरे।
थाहा पाउनु आएको नि, सास फुलेको, बोल्न गाह्रो भएको।
मलाई त गाह्रो नि भइरहेछ, रमाइलो।
रमाइलो पनि नर्मल। कस्तो लाग्यो बाबु?
बसिरहेको जस्तो।
हजुर, सानोलाई चाहिँ चाउचाउ खानु मन लागेर। के हो, कुन चाउचाउ खाने?
यो शालिग्राममा टुर्नामेन्ट लागेको।
हजुर।
आँखा जस्तो।
पुरै यो पानीले काट्दै भलले काट्दै यस्तो बनाएको रहेछ कि। ओ my God, खतरा देखिछौ त। दाइ पनि रेडी भइसक्नु लगभग लगभग माइकल।
माइकल दादा।
पार्ट 1मा जोमसोमसम्मको यात्रा गर्यौं, तर मुस्ताङको असली सुन्दरता त अझै बाँकी नै छ। हामी कागबेनी सेल्फी डाँडा हुँदै अगाडि बढ्नेछौँ।
यहाँबाट चाहिँ कागबेनी जाने।
अब चाहिँ हामी पहिला सिधै मुक्तिनाथ भने।
अब हामी चाहिँ मुक्तिनाथ जान्छौँ, यताबाट चाहिँ कागबेनी जाने रहेछ। अब मुक्तिनाथ जान्छौँ।
दर्शन गर्नु परेन बहिनी?
ओ माथि हिमाल टल्के।
दर्शन गर्ने मान्छे कति सानो घोडा छ हेर्नु त, त्यो सानो घोडालाई समात्नुपर्छ अहिले।
सेल्फी डाँडा ल।
हेर्नु कति सानो चौरी सबै।
कस्तो दामी छ।
यता हेर्नु, यता छ।
सेल्फी डाँडा भन्ने ठाउँ रहेछ यो। वाउ।
सुन्दरता केवल हरियालीमा मात्र होइन रहेछ, शान्त पहाड र खुल्ला आकाशमा नि हुँदो रहेछ। बाटोको आसपासमा केही स्याउका बगैँचाहरू देखिन्छन् र साना साना झाडीहरू साथै सीमित रुखहरू मात्रै भेटिन्छन्।
मुक्तिनाथ मन्दिर नजिकैको गाउँ त्यहाँनिर छ। यस्तो ठाउँ रहेछ है त, हेर्नुहोस् मुक्तिनाथ। चिसो भयो बाटो यहाँनिर। यहाँको घरहरू नै कस्तो है, पुरानो खालको। लगभग आइसक्यो हामी, अब पार्किङको नजिक नजिक आइपुग्न लाग्यौँ। घरहरू यस्तो छ। यता हिमाल। स्याउको बोटहरू। पात नै छैन यसमा, पिपलमा पातै छैन। ओहो, त्यो भाइले सलाम ठोक्यो नि। हामी चाहिँ मन्दिरको नजिक आइपुग्यौँ। यहाँ चाहिँ पार्किङ स्थल, अब पार्किङबाट झरेर माथि जाँदैछौँ। यसरी चाहिँ हिँड्न नसक्नेलाई चाहिँ यहाँ घोडाको व्यवस्था पनि रहेछ। कसरी हो यो माथि गए पार? 400 रुपियाँ। ए यसरी रहेछ घोडाहरू। हिँड्न नसक्नेलाई चाहिँ घोडाको व्यवस्था रहेछ। कति छन् हेर्नु न घोडा। ए ल, यस्तो व्यवस्था पनि छ है यहाँ।
ए डोली भन्ने यही हो?
हो, डोली बनाई लैजाउला बेउ।
मेरा बा चारजनाले 6400
के को हिउँमा जाँदै हुनुहुन्छ? अहिले सानो मायालाई चाहिँ डोलीमा लिएर जाने हो अहिले पछिबाट।
पैसा छैन बजार।
पैसा छैन। सानोले चाहिँ ठ्याक्कै 15 रुपियाँ लिएर आइरहेछन्।
त्यो भनिराख्ने हो कि भोलि त्यही भएर।
अब अहिले चाहिँ 5 रुपियाँ फेरि मन्दिरमा चढाउनु पर्यो।
ए मन्दिरमा चढाउने पैसा ल्याउनु भयो खुल्ला बसिन्छ सकेर।
त्यही भएर अलिक गाह्रो गाह्रो छ। यो चौरी गाईको हो? ए एकचोटि बसेर हेरौँ है। आहा, मजा आउँदो रहेछ नि बस्नलाई। शालिग्राम, शालिग्राम।
हेर्न मिल्छ दाइ? हेर्न मिल्छ?
ए यो चाहिँ बानेको किन यो चाहिँ? ए त्यो ऊ नि होइन,
यो यस्तो फुटेको छ, यस्तो छ साले ढुङ्गो यस्तो हुन्छ, टक्क खोलेर हेऱ्यो भने भित्र नै यस्तै हुन्छ, भित्रै यस्तो हुन्छ।
यो चाहिँ बनाएको होइन, रियलमा यस्तै हुन्छ?
भित्रै
अँ नेचुरल हो क्या।
नेचुरल। ओ my God, अर्को पनि हेरौँ न, अर्को खोल्नु त्यो।
कति हो? कति पर्छ त्यस्तो?
ल यसैमा हेरौँ है।
हजुर
ल यस्तो छ ढुङ्गो
ओ my God, त्यस्तो हुने रहेछ है
5000, 5000 हो अरे दाइ।
दाइ। एउटा शालिग्रामको 5000
ढुङ्गाभित्र। एउटा शालिग्रामको 5000। हामी आफै खोज्न सकिन्छ उता? खोज्न त गाह्रो हुन्छ है।
सक्न त खोज्न भेट्न गाह्रो हुन्छ। इन्डियनहरू खोजिरहेको थिएँ।
ए
त्यो सिङ्गल फेरि कति?
यो पनि फोहोर पनि भित्र छ होला।
यो चाहिँ कसरी फोर्नुहुन्छ त यसलाई चाहिँ?
फोर्दाखेरि त्यो फुटाल्दाखेरि।
बिच्नु भयो भने है।
ए
ल हस्,
यस्तो छ है त, धन्यवाद।
अहिले आउँदा फर्किँदा
यी चौरीको पुच्छर, चौरीको पुच्छर। ल जाँदैछौ, नयाँ कुरा अनुभव हुँदैछ, जाँदैछौँ हामी।
तपाईँलाई कस्तो नेपाल आएर घुम्न आउने जुन यत्रो दिन घुम्यो घुमै हुनुहुन्थ्यो नि नेपाल आएर।
ए बुढी माउ चाहिँ यहाँ हुनुहुन्छ। को चाहिँ म?
त्योभन्दा त्यो अहिलेसम्म बेस्ट कहाँ छ, के छ, के लाग्यो?
घुमिरहेको यतै छ।
हावा चल्न छोड्यो नि यता।
ए यहाँनिर चाहिँ हावा कम भयो फेरि।
त्यो त डाँडामा भएर होला।
कपडा बोकेर चेन्ज गर्ने। अलि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। यहाँहरूलाई चाहिँ मैले जति सक्यो छिटो हिँडाल्ने चाहिँ कोसिस गर्नेछु। अगाडि जाँदैछ, कति रमाइलो छ हेर्नुहोस् न, यहाँ रमाइलो कति छ हेर्नुहोस् त। ल
अब त सिँढी छ अरे कता त।
दर्शनार्थीहरू आदि त कति धेरै दर्शनार्थीहरू त फर्किसक्नु भएको घुमफिर गरेर।
टोपी लाएर हिँड्नुपर्छ होला जाडो भनेको त, त्यस्तो त मान्दिनँ फेरि।
यस्तो छ।
ए पछि यो पूजा गरिसकेपछि प्रसादीहरू
ल पूजा सामग्री किनबेच हुँदैछ यहाँनिर।
अरू छैन खुद्रा।
ल यसको बताइदिनु त मलाई कस्तो रहेछ।
अघि उतार्नुहोस् बाबु।
ल
सबै लय उनीहरूले तिनटै लय।
के हो यो? के हो?
कतिवटा लय? तिनवटा कि दुईवटा?
सिङ्गिङ बल, मेडिटेसन बल भन्छ यसलाई।
दुईवटा हो। पैसा तिनटै तिरे त्यति लिए छैन।
के मैले राखेको छु?
ए राखिसक्यो।
ओ my God, दामी रहेछ यस्तो है।
ए
लगभग अब मन्दिरको नजिक नजिक आइपुग्यौँ। अब गेट यही अगाडि छ, अनि त्यहाँबाट चाहिँ सिँढी चढेर अगाडि जान्छौँ। अनि यहाँ चाहिँ 7 बजीदेखि 12 बजीसम्म चाहिँ बिहान पूजा हुने, 12 बजीदेखि 1 बजीसम्म बन्द हुने, अनि फेरि 6 बजीसम्म चाहिँ 1 बजीदेखि 6 बजीसम्म चाहिँ फेरि गर्न मिल्ने व्यवस्था रहेछ।
कति भयो? 12:30 भयो। 12:13 गयो। ठ्याक्कै 1 घन्टा बिता रहेछ।
अब हामी चाहिँ नुहाउँछौँ, पहिला नुहाउँछौँ, त्यसपछि पूजा गर्नेछौँ। ल गेटमा चाहिँ भिडभाड छ यस्तो, चिनेको मान्छे त कोही भेटिनुहुन्न।
त्यही हो मन्दिर।
जय शम्भो।
आठ धारा कता?
ए बाबा पनि हुनुहुन्छ,
होइन, माथि माथि गएपछि
उहाँ चाहिँ सुत्नु भयो, घाममा मजाले निदाउनु भयो। भाउजू गाह्रो भयो निस्किँदाखेरि? गाह्रो भयो होइन दाइलाई?
ठिकै भइरहेछ।
अलिअलि सास फेर्न
गाइजहरू उकालो चढ्दा कस्तो फिल भइरहेछ?
गाह्रो भयो।
गाह्रो भयो? मेरै बुढीलाई चाहिँ सबैभन्दा गाह्रो भयो। भाउजूलाई कस्तो भइरह्यो?
मलाई त गाह्रो नि भइरहेछ, रमाइलो।
रमाइलो पनि गाह्रो भएन?
म त गाह्रो भएन, सजिलो रहेछ, Normal Hiking लेभलको छ।
normal? ए ओके। ल
नानीलाई
where are you from?
India,
India? Where? India where?
New Delhi.
New Delhi. Mumbai में मेरा जन्म हुआ था।
Actually, my grandparents were from Bihar.
Bihar?
Then we shifted to New Delhi. The main origin is of Bihar only.
Bihar? Bihar is near to Nepal.
Yes. Near that Sita Mata Mandir.
Sita Mata Janaki मन्दिर
Yes.
एउटा ढुङ्गै ढुङ्गाले बनेको है विशेष मन्दिर। हामी यो हेर्दै अगाडि बढ्यो।
भोटे पिपल हो कि के
थाहा पाउनु आयो नि, सास फुलेको, बोल्न गाह्रो भएको, हाई अल्टिट्युड हुन सक्ने कारणले गर्दाखेरि यहाँनिर चाहिँ समाधानको उपायहरू छ, हेरेर आफ्नो तयारी गर्नु होला। विदेशीहरू पनि धेरै छन्। हेलो,
अघि त त्यो देखेछ।
यहाँनिर
झन् धारो अझै पनि भिडै छ फेरि, हेर्नु न।
जाँदैछ अगाडि। यसरी गाह्रो हुने मान्छेहरूलाई यसरी बोकेर ल्याउनु भयो।
फाइनल्ली।
फाइनल्ली गाह्रो भयो।
मुक्तिनाथ नै पुगेस्।
मुक्तिनाथ मन्दिर हेर्नुहोस् है त।
मुक्तिनाथ मन्दिर हिन्दू र बौद्ध धर्मका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। हिन्दू धर्म अनुसार मुक्तिनाथलाई मुक्ति क्षेत्र पनि भनिन्छ, जहाँ पुगेर मानिसले मोक्ष प्राप्त गर्ने विश्वास गरिन्छ। यहाँ भएका 108 धाराबाट नुहाउँदा जीवनभरका पापहरूबाट मुक्ति मिल्छ र आत्मा शुद्ध हुन्छ भन्ने विश्वास पनि छ।
ओ जय।
आउँदाखेरि चाहिँ कस्तो भयो?
चिसो भयो,
चिसो भयो है। बिचनिर चाहिँ अलि चिसो भएको थियो है।
नुहाइसकेपछि चाहिँ जाडो
नुहाइसकेपछि चाहिँ यस्तो फ्रेस फिल भयो कि अहिले चाहिँ।
हामीले सोचे जति चिसो चाहिँ
भोग लागेन। हामी चाहिँ मन्दिरको दर्शन पनि सक्यौँ। आएर पहिला चाहिँ 108 धारामा नुहायौँ, चोखो भयौँ, अनि त्यसपछि चाहिँ म मन्दिरको दर्शन पनि गऱ्यौँ, भगवान्को दर्शन पनि गऱ्यौँ।
चोखो भयौँ, तर कस्तो आनन्द आयो धारामा नुहाउँदाखेरि त यति आनन्द आयो।
कस्तो लाग्यो भाउजू?
यही बसिरहँ जस्तो।
हजुर,
अझै दिन मजाले बसेर जागिर छोड्दैन, अब यतै बस्नु पर्छ।
निस्किँदा चाहिँ अलिअलि गाह्रो हुँदो रहेछ, तयारी गरेर आउनु होला अलिअलि।
आउँदाखेरि नुहाएपछि
नुहाएपछि चाहिँ त्यस्तो केही हुँदो रहेनछ। अनि निस्किँदा अलिअलि सास फेर्न गाह्रो हुने त्यो टाइपको चाहिँ हुन्छ। तर यहाँ माथि आएर जब त्यो चिसो पानीले नुहाइन्छ त्यसपछि चाहिँ केही नहुने रहेछ कि, आनन्द एकदम कुल। भोक लागेको थियो, अहिले त भोक पनि हरायो। हुन त मैले त्यो प्रसाद अरूले कुरा गर्दा गर्दै मैले प्रसाद झिक्दै खाँदै गरेर भ्याइसकेँ। ल अब चाहिँ हामी बुद्धको मूर्ति भएतिर जाँदैछौँ। यही अगाडिपट्टि छ, छुट्टै छ, धार्मिक फिलिङ भइरहेछ। धर्म कर्ममा लाग्नुपर्छ, एक किसिमको छुट्टै फिलिङ आउँछ क्या आफूमा,
यहाँबाट जान मिल्छ
पोजिटिभनेस। यही अगाडि त हो नि होइन र? अब हामी चाहिँ अगाडि जाँदैछौँ। छ यस्तो छ है सिचुएसन, यस्तो छ। अब हामी चाहिँ बुद्ध भएको ठाउँमा आइपुग्यौँ। यो पनि दर्शन गरौँ, हेरौँ। यहाँबाट जाँदा हुन्छ, यहाँबाट
म यता तीर्थयात्री एवं पर्यटकहरूलाई स्वागत छ। हामी पर्यटक पऱ्यौँ कि तीर्थयात्री पऱ्यौँ? हामी पर्यटक पऱ्यौँ।
ज्वालामाई जाने बाटो, ज्वालामाई जाने बाटो गरे यतातिर चाहिँ। ल के भन्नु छ, भगवान बुद्धको मूर्तिमाथि चढेर फोटो खिच्न सख्त मनाइ छ।
चढेर माथि चढ्न चाहिँ पाइएन, तलबाट खिच्न पाइयो।
ल माथि चढेर चाहिँ फोटो खिच्न मनाइ छ। तलबाट चाहिँ फोटो खिच्न पाइयो। यति राम्रो सिन हेर्नु न, यता गौतम बुद्ध माथि हिमाल टल्किरह।
ल यस्तो राम्रो देख्यो।
ल यहाँनिर यस्तो छ।
यहाँ पारिपट्टिको यहाँ
पारिपट्टिबाट चाहिँ राम्रो भ्यू आउँदो रहेछ।
फोटो खिच्ने स्थान अरे।
फोटो खिच्ने स्थान यस्तो रहेछ। ल सर देखिहाल्नु भयो होइन, यहाँबाट चाहिँ यस्तो छ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ, त्यहाँ चाहिँ कस्तो अचम्मको ठाउँ रहेछ है। त्यो ढुङ्गा हो कि के हो त्यस्तो है, हेलिकप्टर प्याड यहाँनिर रहेछ। ल यताको चाहिँ बजार, ए मन्दिरको एरिया, मन्दिर त्यता ओ माथि चाहिँ हजुर माथि चाहिँ पुरै त्यो रसीमा त्यो बुद्धिस्टको त्यो माला के भन्छ अरे झन्डा झुन्डाएको उ माथिपट्टि छ, माथिसम्म रहेछ।
हेलिप्याड रहेछ नि त त्यहाँनिर।
ल भगवान् बुद्धले सबैलाई असल बाटोमा हिँड्न सिकाउन्, नो हिंसा, सबैको रक्षा गर्नुहोला। अब चाहिँ हामी यहाँबाट झर्छौँ, तल झर्छौँ अनि केही नास्ता सास्ता खाएर बल्ल अरू ठाउँमा जान्छौँ। यसरी बाबाहरू बस्नु हुँदो रहेछ। हामी चाहिँ अब तल झर्दैछौँ, बस्नु हुँदो रहेछ। ओके ल अब चाहिँ हामी खाना खान्छौँ। यहाँ आइयो रानी पौवा थकाल रेस्टुरेन्ट। यहाँ खाना खाने विचार छ हाम्रो। ल उहाँलाई चाहिँ थकै लगाएर बसिसक्नु भएको, थकै लाग्यो उहाँलाई चाहिँ, भोक लाग्यो। खाना अर्डर गरिसकेको छ, तर सानोलाई चाहिँ चाउचाउ खानु मन लागेर एउटा चाउचाउ किन्छु भनेर। के हो, कुन चाउचाउ खाने?
त्यति चाउचाउ छ गाउँमा पाउने।
पिर्ती चाउचाउ छ, पिर्ती चाउचाउ छ। म आफै नै झिकेको थिएँ त, आफै झिकेको थिएँ त्यहाँ। ल आऊ हो, कहाँ छ कहाँ? यो हो, ल दुईवटा हो। हामी चाहिँ पहिला पिर्ती चाउचाउ खाएर अनि बल्ल भात खाना खाने रे के।
सुधासँग मैले कति मागेँ राखिया हो नि त, झन् यस्तो सोफामा।
ल यो चाहिँ मुक्तिनाथ नजिकैको मन्दिर नजिकैको खाना खाँदैछौँ।
दाल के को सोध्नु न।
दाल के को दाल हो? दाल के को?
ल हामी खाँदैछौँ है त।
खाना खाएपछि हामी अप्पर मुस्ताङ जाने र त्यहाँको अवलोकन गर्ने निधो गर्यौं। वरिपरि हरियाली कम र चारैतिर मरुभूमि जस्तो ड्राई ल्यान्डस्केप देखिन्छ। बालुवा जस्तो माटो, खैरो रङका पहाडहरू अनि खुल्ला आकाश एकदमै अलग फिलिङ भइरहेको थियो।
हेर्नु त यहाँ
त्यो त बनाएको जस्तो देखिरहेको
बनाएको जस्तो यो पुरै नेचुरल हो, यो नेचुरल हो। अनि हिम पहिरोले गर्दा, ए हिउँ के भन्छ अरे, हिम पहिरोले गर्दाखेरि सुक्खा पहिरो प्लस हिम पहिरो, यो दुइटाले गर्दाखेरि चाहिँ हेर्नु त यहाँ खतरा रहेछ है यो ठाउँ चाहिँ।
हेर्नु त यतातिर कस्तो राम्रो छ।
यो छैन त अचम्मको, विदेशमा त्यो पिरामिड जस्तो देखेको होइन, यहाँ चाहिँ यस्तो अचम्मको रहेछ कि। हेर्नु त, ओ my God, पुरै यो पानीले काट्दै भलले काट्दै यस्तो बनाएको रहेछ क्या। हेर्नु न, ओ my God, छैन त यो खतरा अचम्मको रहेछ नि त ठाउँ। सबै बगाएर जाने भने त कस्तो देखिन्छ होला यहाँ, पुरै सम्मोस होइन सब। त्यही भएर त यहाँको ऊ लगेर पुरै तल बगर कति ठुलो बनेको छ कि, यही कारणले गर्दाखेरि। हाम्रो चाहिँ यहाँ टिकटक बनाउने कार्यक्रम, फोटो खिच्ने कार्यक्रम सुरु भइसक्यो।
भिडियो भन्दा समाचार थियो मोबाइल मलाई।
अचम्मको दृश्य है यो। यस्तो यस्तो दृश्य देख्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो धेरै भयो, थुप्रियो अनि तलबाट पग्लेपछि लुज भएपछि झऱ्यो।
अनि पग्लिन्छ नि त घामले।
त्यसमै झऱ्यो।
यता छ
फेरि यस्तो डेन्जर भएर आउँदो रहेछ त्यस्तो त है।
त्यो चाहिँ खतरा। ल यहाँ चाहिँ ठ्याक्कै त्यो ग्रेट वाल जस्तै वाल रहेछ, ऊ तलसम्म यस्तो वाल रहेछ कि। ल हेर्न कस्तो खतरा देखिएको कि यो वाल चाहिँ लाको वाल हो कि के हो, तल चाहिँ ढुङ्गा लाएको छ कि। हजुर माथि चाहिँ अर्कै छ। कस्तो खतरा रहेछ। एकचोटि हेर्ने विचार गर्यो। हावा यस्तो लागेको छ, अचम्मको छ।
चाहिँ लागेको अनि कि माथि चाहिँ कसरी बस्यो
होइन मैले यस्तै चाहिँ तपाईँको घरको अगाडिपट्टि जुन हामीले ऊ बनाउँछौँ नि गेट जस्तो,
भन्दा माटो ल्याएको
टिकेर आएको
हजुर उता तल पनि देखेको थिएँ कि मैले यस्तो।
माटो होला कि माटो
ल यस्तो छ यहाँनिर, कस्तो दामी देखिएछ कि। ओइ कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, यस्तो रहेछ, यस्तो दामी। हेर्नु न तल चाहिँ ढुङ्गा, माथि चाहिँ यसरी माटोले उ गरेर बनाएको। के छ त यहाँ यतापट्टि, के छ त यतापट्टि? यस्तो छ। ए यहाँ चाहिँ स्याउ खेती अथवा के समथिङ पाइप बिछाएको रहेछ कि सबै। यता चाहिँ के खेती गर्नको लागि लगाए जस्तो लाग्यो है मलाई चाहिँ, यो ऊ आफ्नो बाउन्ड्री बनाएको जस्तो लाग्यो कि। यस्तो दामी। ऊ माथि चाहिँ हिउँ देखिएछ।
अप्पर मुस्ताङको यात्रा तय गरेका हामी बीच बाटोबाटै फर्किएर दुम्बा तालतर्फ लाग्यौँ। आँखाले देख्न सके जति सबै दृश्यहरू हेर्दै हामी बिस्तारै अगाडि बढ्दै थियौँ।
हामी चाहिँ फाइनल्ली हिमालको नजिकै फोटो खिच्ने, त्यो के थियो अरे सेल्फी डाँडामा चाहिँ हामी खिचेनौँ, यो ठाउँमा आएर चाहिँ खिच्ने भन्ने निदो भयो। यस्तो छ अगाडि हिमाल। हजुर
त्यो डाँडो त्यहाँसम्म चढौँ है, त्यो झोलुङ्गे पुलसम्म जाऊँ है।
यो खोला सबै त्यही पग्लेर आएको खोला हो, अलिअलि धमिलो चाहिँ रहेछ। यस्तो दामी छ। काँडा रहेछ, यस्तो दामी रहेछ। खतरा त।
यति रेन्ज रहेछ यहाँसम्मको। उता पनि छ कि? राम्रो रहेछ, त्यहाँसम्म देखिने रहेछ। ल
लामै खोलो रहेछ त।
यो चाहिँ पुरै हिउँबाट पग्लेर आएको पानी, यस्तो धमिलो पनि छ अनि यस्तो चिसो छ, खतरा चिसो छ के। यहाँ त एकैछिन 2-5 सेकेन्ड पनि टेक्न सकिँदैन। सिन पनि देख्यो, कति ठुलो छ एरिया पनि। ल आवाज हावाले केही सुन्ने छैन होला, दामी छ ठाउँ।
केही समयको यात्रा पश्चात हामी सुन्दर प्राकृतिक र पवित्र मानिने दुम्बाताल पुग्यौँ। हामी त्यहाँ पुग्दा निकै हावा चलिरहेको थियो। त्यहाँका स्थानीयले यो ताललाई केवल सुन्दर ठाउँ मात्र होइन, पवित्र स्थलको रूपमा पनि मान्ने गर्छन्। हामी पनि यहाँ धेरै फोटो र भिडियोहरू खिच्यौँ।
यहाँ चाहिँ चौरी गाई रहेछ। यो चाहिँ ओरिजिनल छाला हो?
ओरिजिनल
ओरिजिनल हो?
यो ओरिजिनल छाला दाँत यो सबै ओरिजिनल।
हान्नु न
ए सबै ओरिजिनल हो?
यो चाहिँ शालिग्रामकोमा पिनामेन लगाएको आँखा जस्तो यस्तो
हजुर। ए ल यस्तो रहेछ। अब हामी चाहिँ दुम्बा लेक घुमेर सकाएर अब चाहिँ निस्किन लागेको। अब कता हुन्छ, मार्फा गएर बस्ने कुरा छ। अनि त्यसपछि त्यो मार्फाको गाउँमा गएर त्यहाँ अनुभव गर्ने, अवलोकन गर्ने कुरा छ। त्यतै मार्फातिर भेटौँला। अब
दुम्बातालपछि हामी मार्फातर्फ लाग्यौँ। जाँदै गर्दा बाटोमा हामी अलिअलि कन्फ्युज भएका थियौँ। कहिले स्कुटरवालालाई सोध्दै त कहिले ट्याक्सी ड्राइभरलाई सोध्दै हामी अगाडि बढ्यौँ।
है
पारी जानु पर्यो।
है है पानी बाटो पनि ठ्याक्कै त्यो बेल बिचमा त्यो अघि मैले भने नि त्यहाँ पुग्छ है।
पारीकै बाटो? ए हस्।
हस्, thank you.
अन्तत लामो यात्रा, कन्फ्युजन र अँध्यारो बाटो पार गर्दै हामी मार्फा आइपुग्यौँ।
ल चिया खानको लागि हाम्रो जनताहरू रेडी भएर पुरै रेडी भएर। यता भाउजू चाहिँ यता बेबीसित बोल्दै हुनुहुन्छ।
कहाँनिर जानुपर्छ पढ्नलाई?
युट्युब हेरेको?
ठाउँ थाहा छ?
युट्युब हो। हाम्रो भिडियो पनि युट्युबमा आउँछ नि नानी, सुन्यौ?
5 वर्षको?
हाम्रो भिडियो पनि युट्युबमा आउँछ है। तिम्रो पनि भोलि पर्सि राखिदिन्छु ल, ओके। हामी चाहिँ त्यो मार्फा भिलेजमा जाँदैछौँ। अनि त्यहाँ गएर यति बेला राति कति बजिसक्यो, 7 बजिसक्यो, अझै धेरै भएर रहेछ क्या। 7 बज्न लागेछ। अनि त्यसपछि चाहिँ अब त्यो यहाँ भिडियो खिच्ने प्लान छ नि त, अनि त्यसको लागि चाहिँ लाइटहरू आउँछ कि आउँदैन भनेर चेक गर्न जाँदैछौँ। यदि ठिक छ भने चाहिँ आजै यहाँ काम सकाउने भन्ने कुरा छ। Let's see के हुन्छ, अगाडि जाँदैछौँ। यहाँनिर बोर्ड रहेको छ, welcome to Marpha village. गाउँभित्र फोहोर गर्न मनाइ छ। ल हामी चाहिँ यहाँ चेक गर्न आउँदैछौँ।
यही नै होला मेन यहाँको पनि।
यस्तो छ, यही हो जेरी गल्ली। ल जेरी फिल्म सुट भएको गल्ली आइपुग्यौँ हामी बल्ल बल्ल। Jerry film, kabaddi film, त्यही भएर त्यो जेरी गल्ली भनेर त्यसरी नामै त्यसरी राखेको के। अनि आहम यहाँ चेक गर्नलाई ड्रेस लाएर भिडियो खिच्न मिल्छ कि मिल्दैन भनेर यहाँ चेक हुँदैछ हाम्रो। अगाडि जाँदै हुनुहुन्छ चेक गर्नलाई।
मिल्यो भने चाहिँ हामीले अहिले नै खिचिहाल्ने।
मिल्यो भने चाहिँ खिच्ने भन्ने प्लान छ। यस्तो छ, तर अलि गाह्रै गाह्रै छ है। यो घर चाहिँ ए यही घर हो।
हजुर कति बजेसम्म हो? अझै अगाडि हो?
यो घर र ऊहरू यिनीहरू यो सबै।
ए यही त हो नि, उ गरेर ठिकै हो।
यहाँ त आउँछ फोटो मिल्छ यहाँ त।
यहाँनिर चाहिँ यहाँ चाहिँ आउने रहेछ ल।
उता लगाएर अब काम तमाम नभए लाइटहरू देखाएर
हामीले चाहिँ छिटो
ल मिल्ने रहेछ यहाँ, लगभग मिल्ने मिल्ने जस्तो कुरा छ। अब चाहिँ हामी के हुन्छ अब सबैजनालाई उ गरेर सबैजनाको सहमति भयो भने चाहिँ अझै भिडियो खिचेर जान्छौँ। तयारी हुँदैछ यहाँ टोपी सोपी गाड्ने भित्र छिरेर, अनि त्यसपछि पहिला चाहिँ इन्ट्री गरेको भिडियो बनाउने रे, अनि त्यसपछि फेरि एक्जिस्ट गरेको। ल
त्यस्तै फ्लास खालेर अब हात समातेर जाने पहिला भित्र।
ल ल ल
जोडीलाई मिल्दो दिनु है सबैलाई।
यहाँ जोडी जोडी छ नि, म सिङ्गल छु दाइ दिदी।
यस्तो ड्रेस लाउँदै हुनुहुन्छ
फेरि दुला
ए ल दुला पनि हो, दुलै खै केटी दुलै खै
यहाँ सबै केटा दुला बन्ने केटी दुलै बन्ने छ। तपाईँको दुलै गई।
म एक्साइटेड छु फेरि।
यता एक्साइटेड छिन् अरे यिनी। पारु भाउजू कतिको एक्साइटेड हुनुहुन्छ कुनि?
माथिबाट न्यानो आउँछ। ए यो माथि
पारु त सकेछन् आधै राति लाएर उम्क्यौँ भन्ने टार्गेट।
यता हाम्रा पारु भाउजूका दुला यता हुनुहुन्छ, मोहिता भाउजूका दुला यता,
पारु भाउजू चाहिँ भोलि बागलुङ कालिका मन्दिर दर्शन गर्न जाने।
यता महारानी यता हुनुहुन्छ।
ल दाइ यो लाउँदै गर्नु ल। हाम्रो चाहिँ यो जेन्ट्सको यो भइहाल्यो,
मेरो साइजको छ मिल्छ।
यो भइहाल्यो। मलाई चाहिँ जाडो भइरहेछ, कामिरहेको छु भित्रभित्र। दाइले पनि यता दुला बन्दै हुनुहुन्छ फेरि दाइ।
दिदी रोज्न पाइयो है,
कता त यो लाउने?
रातो लाउनु न बिहा भइहाल्छ।
यता यता लगेर यसरी ल, एउटा यहाँ माथि छ अनि अर्को चाहिँ तल तल रहेछ।
कि म यही लगा
ल ए ल मेरो बुढी त आमामा तिब्बतियन जस्तो देखियो त।
तपाईँको पिङ भएपछि पिङ पिङ त छैन, के गर्नु?
एकचोटि यता हेर त, ओ my गड
केटाले त पिङ राम्रो पाइँदैन
कसलाई?
खतरा देखिछौ त।
ए होइन, त्यो पिङ पिङ त होइन,
ए राम्रो देखिँदो रहेछ, यस्तै कपडा लाउ तिमीले घर गएर।
तलपट्टि कस्तो?
भाउजूले त्यो चुज गर्नुभयो।
शोभा एउटा होटल खोजिदिन्छु म यतै ठ्याक्क साउनी भनेर।
ल हाम्रो ग्रुप रेडी भइसक्यो।
आज रातिमा लिन्न क्या दिदी।
दिदीको हामीले रातिमा यस्तो दामी व्यापार गरिरहेको हामीले।
भाउजू पनि दाइ पनि रेडी भइसक्नु लगभग माइकल दिदीले रेडी पार्दै हुनुहुन्छ।
माइकल दादा,
हिमालमा आएर खास टोपी लाउने यो हो के?
होइन
लाउनु त्यही, यो त माइकल हो।
माइकल दादा, माइकल
राम्रो हेर्नु है, अर्को लान्छ फेरि ती राखेर फोटो खिच्यो भने अर्को लगिहाल्छ।
ए होइन, हामी त लगाइ लगाइ मात्रै फोटो खिचिरहने हो।
कोही बिचरा
रेडी भइसक्यो।
ए हुन्छ,
राखेर खिच्छ नि।
तपाईँहरू टोपी चेन्ज गर्ने
हेयरपिनहरू राम्रो
टोपी चेन्ज गर्ने।
होइन? टोपी चेन्ज गर्नु त ल।
टोपी खास कुन हो दिदी लाउने चाहिँ?
अनि अर्कोले
टोपी यो हो।
टोपी कुन हो लाउने?
समात्नु।
शेर्पा ड्रेस लगाएर हामी रमाउँदै फोटो र भिडियोहरू खिच्यौँ र धेरै मेमोरीहरू बनायौँ।
कस्तो हो?
ल दिदी हजुरलाई धेरै धेरै धन्यवाद। ल हामी निस्कियो। ल फोटो भिडियो धेरै खिचियो, फोटो भिडियो धेरै खिचियो, रमाइलो भयो ड्रेस लगाएर
अब यहाँ केही फल्दिनु
यी मासतिर समय एकचोटि गएर आउने।
यतापट्टि 1 लाख अहिले उहाँ भात खाम त्यसपछि।
खिचियो। धेरै बेर नै भुलियो यहाँ, लगभग एक कति घन्टा, डेढ घन्टा जति भुलियो। अब चाहिँ हामी होटल जान्छौँ, रेस्ट गर्छौँ, बाँकी चाहिँ भोलि होइन। सानोको चाहिँ सानो सानो इन्सिडेन्ट भयो। सानो चाहिँ अब बाइकको आवाजदेखि र लाइटदेखि डराउँछ।
मार्फासम्मको हाम्रो यात्रालाई पार्ट 2 मा समेट्दै बाँकी यात्रालाई पार्ट 3 मा समेट्नेछौँ। धन्यवाद।